Hello guys, good morning. म चाहिँ ड्युटी आइपुगिसकेँ हो। कस्तो हतार हुन्छ बिहान चाहिँ ड्युटी आउनु लागि है। खाना पकाउनुपर्छ, त्यहाँदेखि फेरि हाल्नुपर्छ टिफिन होइन, त्यहाँदेखि अत्तालिँदै ड्युटी आउनुपर्छ है। सबैको त्यस्तै त हुन्छ। अन्त भुइँचालो आएर फेरि त्यही माथि है कत्रो आएको बिहान 4 बजी त झन्, बेलुका 10 बजी पनि आएको थियो, 3 बजी पनि आएको थियो, कम्ती आएको थियो त्यतिखेर चाहिँ। तर बिहानको 4 बजीको चाहिँ कत्रो ठुलो आएको है। अन्त गाइस, आज मैले कालो ड्रेस लगाइदिइरहेको छु, पुरा चिसो छ नि त यहाँ चाहिँ, पानी पर्दैछ अलिअलि हो। अन्त फेसबुक मेरो चाहिँ खोलिएको छैन है साथीहरू, लाइक कमेन्टहरू हो। अनि खोइ कहिले खोलिन्छ, फेसबुकमा काम गर्नु पनि साह्रो छ है गाइसहरू। भिडियो हाल्नुपर्छ होइन, साथीहरूलाई फेरि लाइक कमेन्ट गर्नुपर्छ। आफ्नो त बन्द भइरहेको छ, त्यस्तै भइरहेको छ। कहिले खोलिन्छ पनि 2 दिन भइसक्यो। एक दुईवटा कमेन्ट गर्छु, फेरि आफै बन्द भइहाल्छ, के भएको त्यस्तो। Okay guys, bye, have a good day. हाम्रो सर्ट ब्रेक भइरहेको छ, यहाँ हेर्नु न, छु पानी पर्दैछ। No no. चोलीमा झन् राम्री। हेलो आकुलु। कस्तो कुदेको।
यो क्यामेरा त अघि आयो।
यस्तै हो। युट्युबमा हेर्नु ल, भोलि हाल्छु, भोलि युट्युबमा हालिदिनु पर्यो। गरिदिरहेको छु त, तिमीहरू सबैलाई हालिदिरहेको। नानीहरू कुदेको हेर्नु न, पानी अलिअलि परिरहेछ, यस्तो चिसो भइरहेको छ। चोलीमा झन् राम्री। सर्ट ब्रेक कति मिनटको हुन्छ? 10 मिनट्सको न है। ए इमानेल, इमानेल।
हेलो।
मखमली चोलीमा झन् राम्री। Okay, okay. भ्लगमा आउँछ युट्युब। गाइसहरू, यहाँ फुर्साङहरू छ। कस्तो चिसो है आज, अम्बो। बाई गाइस, भरे अब लन्च ब्रेकमा भेट्छु तपाईँहरूलाई। टाइम भइरहेछ हाम्रो नानीहरूको चाहिँ गाइस। कस्तो चिसो छ आज त, चिसो न चिसो भइरहेको छ, पुरा चिसो। अनि के ल्याएछ?
लाइक सब्सक्राइब
के ल्यायो लन्चमा? के ल्यायो? के भयो फेरि? किन रुको प्रणवलाई? के भएछ? ए छेडुप्ले खै देखाउ त। आमामामा, पास्ता छ, कौडी। आमामामा, ल तातो है जाडोमा। कुदेको हेर्नु नि।
तातो पानीसँग भात खाइदिनु।
चटनी चाहिँ कसले ल्यायो? मैले ल्याएँ। कसले ल्याएछ सागहरू?
लु तातो पानीसँग
भात चिसो भएर चाहिँ तातो पानी हालेर खाएको अरे सङ्गीताले।
कसले खायो? भगवान् पानी डुबाएको भने चाहिँ खोर्सानी खाने खाऊ है। अब छङ्गुतिर कस्तो हुन्छ होला?
त्यहाँको मान्छेहरू कसरी बस्छ होला है? म त छङ्गु जहिले सोच्छु त त्यहाँको मान्छे कसरी बस्छ होला भनेर।
होइन।
यो आइस जान्छ, पानीहरू पनि त त्यस्तै भइरहेको हुन्छ, कसरी खानु उनीहरूले?
अन्त नुहाएको भन्ने कारण चाहिँ त्यही हो, नुहाउँदैन भन्छ नि।
कसरी नुहाउनु नि?
आइस टिप्यो अन्त ततायो।
हँ?
नुहाउँदैन अरे। कसले
नपाके अब जान्छ है तपाईँ, त्यो गएर पनि आयो।
अब जान्छु। किन?
हतपचा नि जाडोले त्यो पानी अन्त को त्यो नुहाउने पानी तात्तिनु बिग्रिनु चाहिँ कति चाहिन्छ होला दौराले?
त्यो नपार्किङ लगाएको नबिर्सिनु नि।
अस्ति हामी जाँदा कस्तो चिसो थियो नि।
तपाईँलाई चाहिँ कसले दियो यत्रो बेसी दुखो? मेरो त्यस्तै फुलिरहेछ त उयो भित्र।
दिदी बहिनी
अस्ति उसलाई दिएँ, फुलिरहेछ।
तिमीलाई चाहिँ कसले दियो?
अन्त खाँदैन भने किन राखेको, दिइहाल्नु नि।
अब भासमा हालेर राखिदिनु पर्यो। येल्लो कलरको फुल भएर त्यो डुबुको नखाएर।
त्यो फुल टिपेर अचार बनाउनु नि।
म त अल्छी लाग्छ त्यस्तो।
कस्तो मिठो हुन्छ है।
तिमी खाने भए लैजाऊ न, के हो यो? हौ के?
खाँदिनँ अब त्यो लैजाऊ।
मैले अस्तिकै डुकु हौ, विष्णु दिदीलाई दिएँ, बाउपिटलाई दिएँ, तिमीलाई पनि दिएँ होइन।
म अहिले दिइरहेको थिएँ।
मलाई त मनै पर्दैन, सङ्गीताले चाहिँ नदिए किनभने उसले चिसो लागिरहेछ भनेर। यङदमलाई पनि दिएँ।
अनि त्यो कत्रो चाहिँ ल्याएको थियो ढुकुर।
अँ भेनाले अन्त एक गाडी ल्याइदिएको थिएँ नि त। अब मेरो फेरि बिमारी आइरहेको छ अरे पर,
मेरो पनि छ त बिमारी बडा।
क्यान्सर भएर गएको छ अरे हौ छेमालाई। कहिले जानु होला है अब?
पर छ बिमारी।
दाजु जाति भयो कि भएन, गएर आएदेखि फोनै गरेको छुइनँ।
अहिले भर्खरै
आज त नजाउँ,
अब मेरो त लान्छ होला नि त छुट्टी।
अझै जानु।
तातो भयो मेरो त।
क्यान्सरको उयो त देखेको पनि छुइनँ म त। कहाँ त्यहाँ अरे हो।
तल पो छ त, तल।
अन्त दाजु चाहिँ माथि फेरि चार उयसमा, चार फ्लोरमा।
तल उनी। सिक्किममा पनि क्यान्सर फेमस है नि।
उता राङ्गापानीबाट चाहिँ यता उयो गर्दैछ अरे नि त।
वाक्कै भएर अहिले अलिक शान्ति भएर सक्ने।
हस्पिटल जानु थालेपछि नि एभ्री डे यसरी जानुपर्छ है नि।
हो त।
म गएकै थिइनँ होइन, अस्ति दाजु हेर्नु गयो, अन्त अब फेरि
जान्नु म त भयो।
जानु त पर्छ। म त कहिले जाउँ सोच्दैछु, आज त नजाउँ,
मलाई घरमा छ भने मात्रै कि।
भोलि जाउँ न त ओइ।
4 दिन छुट्टी हो नेपाली।
सङ्गीता मन्डे लाग्छ त,
4 तारिकमा बनाउँछ अरे भन्दै
सुषमा, मेम त छ, सोमबार आउँछ त
मन्डे त लाग्छ त।
आयो अहिले नोटिफिकेसन।
है सरले भनेको।
कसले भनेको?
कसलाई कसलाई भन्नु, फोन गर्नु?
के भन्नु?
फोन गरेर भन न,
के घर जाने म।
आमाको उयो काम छ यस्तो भनेर फोन गरेर भन।
उठाउँदैन नि त फेरि बुढीले।
उठाउँछ, उठाएन भने मजाले मेसेज लेख्नु पठाइदियो वाट्सएपमा।
म जान्दिनँ।
बुढालाई लेख्नु लाउ न अन्त नेपालीबाट।
मिस्टेक हुन्छ। अगाडि पठाऊ।
मैसेज गरेर पठाइदिनु नि,
मेरो सब्जी कसले पनि नखाएको बिर्सेँ कि मेरो फेभरेट।
भनिराख्नु भरे, भनिराख्नु कहिले जाने अरे
भोलि बेलुका जाउँ भनेर, आइतबार त छुट्टी हो नि त।
भरे भनिराख्नु, के भन्छ नि त्यो भन्छ होला आमाकामा।
ओइ चियापत्ती ल्याइदिएँ मलाई आउँदा।
माना त अस्ति आइरहेको थियो घरमा।
चियापत्ती छ?
नानाकोमा मैले भनिरहेको थिएँ नि त,
ए त्यो खालको ल्याइदेऊ न, हामी किन्छ नि।
सोधिदिन्छु भन्दै थियो नानाले।
म तिमीलाई भनेको चाहिँ 3 वर्ष भइसक्यो सोध्छु भनेको त।
ए अन्त अहिले कहाँ चियापत्ती ल्याउनु दिन्छ हौ अन्त?
होइन कहिलेदेखि भनेको त?
त्यसरी चियापत्ती ल्याउनु दिन्छ अन्त?
होइन त्यहाँ बेच्नेहरू हुँदैन अन्त।
दिँदैन, टाइम हुन्छ होला नि।
चियापत्ती भनेको।
होइन मलाई कस्तो मिठो लाग्छ नि त्यो धगनाको।
हुन्छ त।
विष्णु बनाएको भन्ने बित्तिकै विष्णु याद आइहाल्छ, बास्ना
ल्याएर बस्तीमा लगेर राख्दैन घरमा।
बास्ना आएको भन्नु अरे।
बस्तीमा।
म मऱ्यो भने पनि याद आइबस्छ होला यही कुरा।
आउँछ हो त। अस्ति भोपा दिदीको चस्मा घरिघरि त्यही आउँछ।
नक्कली भने गएर यो कुरा चाहिँ पुरा याद आउँछ होला म मऱ्यो भने।
नक्कली त मलाई प्रायःले भन्छ, मलाई त्यस्तो केही लाग्दैन, त्यो युज टु भइसकेको मलाई कि।
होइन, म मऱ्यो भने मलाई यस्तो भन्थ्यो विष्णुले।
नक्कली त सबैले नक्कली भन्छ होइन, नक्कली त छु भन्छ, यतिको त भन्नु पऱ्यो होइन। गाइस हाम्रो चाहिँ छुट्टी भइसक्यो, अब चाहिँ घरतिर जाने हो। कस्तो चिसो थियो आज त, कति चिसो हो। अब चाहिँ म घरतिर गएको। टमादी घरतिर गएको ल। मेरो इयरिङ हेरिदिनु नि अर्कै हो। आज चाहिँ युट्युबमा भिडियो हाल्नु छ हो मेरो, पठायो तिमीलाई देखाइदिउँ, हेर न युट्युबमा आयो। यो त यस्तो भएछ। तिमीले चाहिँ हाम्रो लाइक गर्दैन, एकछिनमा भेट्छु ल गाइस। अब घर गएको अरे भन्छ कतिले। दिदीको स्वेटर चाहिँ अर्को छैन क्या, मार्ला होला यहाँ भिडियो गर्दैछु। यो फुल त यसपालि दामी फुलेन है दिदी, यो फुल यसपालि दामी।
अब चाहिँ घरतिर गएकै गाइस। घरमा चाहिँ कहाँ हेर्नु, यहाँ भिडियो गर्दा मात्रै गरेको भिडियो
झन् किचनमा
अस्ति 2 दिन पनि भुँडी दुखेर खेत्रेक खेत्रेक हो, हिजो टाउको दुखेर खेत्रेक खेत्रेक, आज घाँटी दुखेर बुढा पनि छ क्या परेछ होइन।
अजमिनको अनुहार हेरिहाल्नु नि त्यहाँ। जाँड पनि छुटेको छैन खाउँ भने।
गाइस। यहाँ हेर्नु न, यो गत यस्तो टाइपको फर्स्ट टाइम देखेको मैले। तपाईँले देखेको? औ सङ्गीता, यस्तो गत देखेको?
यस्तै हुन्छ होइन?
कालो खालको हुन्छ हौ।
उयो उयो यो त के लडीदार।
के हो अहिले गत भन्दैछ त उसले।
ए उयो गत गत कालो कालो अहिले त यस्तो निस्किन्छ।
अन्त गत त कालो पो देखेको त मैले त।
हाम्रो पनि यस्तै छ त।
हो र, के भएको यस्तो गुहे गत? गुहे गत युट्युबको मान्छेले पनि कुट्छ होला मलाई त। यो त छारा पो बोल्दो रहेछ।
त्यो उयसलाई जस्तो भन्यो नि, सुब्रलाई जस्तै।
त्यो त नट्टी पो बोल्दो रहेछ नि है मलाई। बाइक कट गरिदियो भने युट्युब छैन है।
भगवान्, भाइले खाँदै हेर्न है त्यहाँ।
यहाँ हेर्नु नि, रितेशकोमा झोला पनि पाउँदैन यस्तो पो। अब त्यो तौलेको आलु हाल है, जम्मै झऱ्यो मेरो।
भने होइन किनिदिन्छु भनेर।
यो खालको मिठो हुँदैन रहेछ अरे हौ कुरकुरे, यो टाइपको।
ल नखाउ जाऊ घरमा, ल ठिकै भयो ल।
ल्याउँछ त पाएर भाइले।
गाइस हेर्नु न, मेरो यहाँ खुट्टा दुखिरहेछ, के भएर दुखेको हेर्नु ल, तपाईँहरूलाई देखाउँछु। कस्तो दुखेको, के भएर दुख्यो दुख्यो। यहाँ मेरो खुट्टा दुखेर मर्नु आँटिरहेछ। अब हस्पिटल गएको म त, हस्पिटल गएकै गाइस। यहाँनिर के भयो भयो मेरो?
बेसी नाचेर होला हौ।
अँ होला, अब नाच्नु छोडिदिनु पऱ्यो है आपा,
है आपा, बेसी नाचेर है। कति नाच्छ भनिदिनु न।
नाचेर हो
हेलो। अँ।
एक्सर्साइज गरेको मैले आपा। आपा खै यो त हुँदैन त, यस्तो के भएको यो?
हँ? कसरी लगाएको त्यो?
एक्सर्साइज कसरी गर्छ अन्त, लगाइदिनु त आपा यो। लु ओके, सी you Monday. गाडी आयो भयो। ओ आपा च्यातिदियो क्या मेरो, आ खुट्टा खोच्यो। ल केटा जस्तै छ है, हालिदियो भयो।
केटा हो केटी हो?
गाइस म र यस्तो यहाँ माछा किन्नु आइरहेको छ। हेर्नु यहाँ यस्तो दामी माछा पाउँछ, फ्रेस पाउँछ। यहाँ भैयालाई देखाइदिएको, जहिले जहिले आउँछ, आज मात्रै भिडियो गरिदिएको। मेरो फेसबुकमा के भिडियो हालौँ हालौँ हुन्छ, अनि यहाँ माछा देखाइदिएको नि। माछा 3 गाडी भिडियो हाल्नुपर्छ, अन्त भ्युज डाउन भइहाल्छ होइन भैया? तपाईँ बनाउँछ भिडियो, किन नबनाएको? यहाँ हेर्नु बाटो चाहिँ यस्तो चेप छ कि अप्ठ्यारो छ नि त, मातेको मान्छेहरू आयो भने चाहिँ टक्कै लड। यस्तो छ बाटो यहीँनिर। अलिक उता चाहिँ गोस्कान छ, त्यहाँदेखि अलिकति यता आएर चाहिँ माछा पाउँछ फ्रेस। म र यसो त चाहिरहेको छु, माछा काट्दैछ मेरो चाहिँ। गाइजहरू मेरो कमेन्ट हेर्नु न, खोलिएकै छैन, बन्द भइहाल्छ, एक दुईवटा हुन्छ कि त्यहाँदेखि फेरि त्यस्तो आइरहेको छ। के भएको त्यस्तो बताइदिनु त, तपाईँहरूको को कसको त्यस्तो भएको छ? 3 दिन भइसक्यो मेरो त्यो लाइक कमेन्टहरू बन्द भएको। अन्तखेरि चाहिँ दुई तिनवटा खोलिन्छ होइन, दुई तिनजना गर्दा गर्दै फेरि त बन्द भइहाल्छ।
ढिलो पो हुने रहेछ भाइ।
ढिलो हुँदैन, बस्नु न एकछिन। यस्तो दामी यहाँ फ्रेस माछा छ, लिएर जानु न तपाईँ, अफर दिँदैछ। तपाईँलाई देखाएको छुइनँ, मेरोमा यहाँ देखाउनु लागि पैसा पर्छ, त्यसै कहाँ देखाउँछु। गाइस हामी चाहिँ खाना खानु आँटेको। हेर्नु यहाँ आज चाहिँ हाम्रो फिस राइस छ, पकाउनु चाहिँ यसुदा हो।
सरले मतलब अङ्कललाई बोलाउ न यहाँ।
ओ बच्चा हो, झन्डै लड्यो, जहिले लडाइ पठाउँछ भिडियो गर्दाखेरि।
तिमीलाई दिएको प्रियङ्का हो।
बचाउ बचाउ बचाउ। विष्णु बहिनी यहाँ हेर्नु, बचाउ बचाउ।
फिस है यहाँ हेर्नु, ग्लास ग्लास पो अरे, कस्तो दामी उयो के भन्छ यसलाई, के भन्छ दिदी यसलाई?
सेलरोटी जस्तो देखेँ त। मलाई पनि थाहा छैन नआएर।
पेला। यसो आऊ यहाँ, यसो आऊ है। हामी पहिला
तँलाई नि यही हो झोल, तँलाई नि यही झोल हो।
खाएकै गाइस भात।
मेरो पेट बस्छ न सक्छ।
त्यो मिठा खाएकोले गर्दा मुखै गुलियो भएछ त। केरा
खै त्यो खाँदैन।
आउन यहाँ मेरो ठाउँमा।
डोमा दिदी त्यो अचार दिनु न भनेको त मलाई दिएन त।
कुन चाहिँ अचार हो?
हालिदिनु त त्यो रमभेडाको चटनी छ नि, उहाँ रमभेडाको चटनी छ नि। यहाँ छ त कराईमा हेर्नु त। यहाँ छ हौ, यहाँनिर हेर्नु त। सङ्गीताले त्यही खायो होला, उसले माछाहरू खाँदैन, बारिरहेको छ नि त।
होइन है, माछै त।
होइन है, त्यो कराईमा देखेँ नि तपाईँले, यता हौ, यहाँ यहाँ
सँगै ए।
सङ्गीताले त्यो खायो होला नि त, उयो खाएन होला, माछा खाँदैन नि त उसको। अब वर्षा दिदीमा मात्रै खोलिदिन्छ अरे।
त्यो त छुर्पी हो, खान्छ खान्छ।
हालिदिनु त।
छुर्पीको उयो होइन के को?
होइन छुर्पी अचारको त
टमाटरको दिदीलाई राखेको नि, दिदी उसको लागि बनाएको।
दिदीले पनि खान्छ होइन नि त माछा। ल अलिकति आउनु,
माछा ट्याक्क पक्रियो नि।
किन पक्रिनु?
सबै चुन्छ होला नि त है।
बोलायो।
कहाँ राखिदियो थाहा छ भने।
ऊ पर ट्रेमा
यो सुधाले बनाएको आज चाहिँ माछा।
मिठो बनाएको छ।
ए यहाँ गयो त लिनु।
तिमीलाई पनि देखाइदिउँ।
भोलि बाहिर
देखियो
त्यसमा हालिदिनु न।
त्यस्तै है। त्यहाँ चाहिँ तर माछा फ्रेस पाउँछ हौ।
फुटाइदिउँ। ए चम्ची चम्ची चम्ची।
माछा खाँदैन।
खानुपर्छ।
खानु नि बहिनी प्रज्ञा।
चम्ची
यो किन छैन? ओइ ट्रे चाहियो न, बित्थामा नहेर्दा किन पार्नु?
को हो त्यो?
के बताएको दिदी हो? दिदी तपाईँको किन चम्ची?
पानी पऱ्यो है बाहिर।
पस्क्यो भन न।
कत्रो पानी पर्दैछ, पर्यो त पानी।
त्यहाँबाट आफै खिच्छ होला।
झापन खानु।
अब घरमा गएर सुत्नु होला जाडोमा।
Bye guys. हेर्नु न, यङजमले मेरो फोटो धोएर ल्याइदिएछ।
ए अलिक राम्रो राखेर त बनाऊ न।
यहाँ हेर्नु न, अब यो टाल्ने चाहिँ भोलि किनेर गम टालेर चाहिँ भित्तामा लगाउने। हेर्नु, यो चाहिँ मेरो गोवा गएको फोटो है। यहाँ हेर्नु, यो मेरो उता घरको। यहाँ हेर्नु, कस्तो दामी दामी। उयो दिन त मेरो अर्को पनि छ यहाँ। अब म यहाँ भित्तामा टालिदिन्छु यसलाई चाहिँ,
खोइ दुध खन्या त बहिनी, लान्छु मै। भाँडा फेरि तिमीहरूले धुँदैन।
उयो लानु न।
यो कोट्याउने
कोट्याउने अरे।
होइन।
यहाँ हेर्नु, मेरो छोरा र मेरो फोटो। अब यो चाहिँ भित्तामा यतिकै टालिदिन्छु।
दोजीलाई दिनु, कति मजाले खान्छ।
हो।
अस्ति मैले मागिरहेको।
हेर्नु गाइस है, मेरो फोटोहरू यहाँ भित्तामा टालौँ।
तपाईँ खाँदैन उयो खानु न निम्की दिशा। खानु अर्को उयोमा।
यङजमले निकालेर ल्याइदिएछ।
फोटो पनि धुन्छ, सबै गर्छ भनिदिएर।
सबै गर्छ मेरो यङजमले। के गर्नु होला, my God, यस्तोहरू बनाउँछ हो, यस्तोहरू बनाउँछ।
खानु न
पुरा मेस्सी भएर चाहिँ यहाँ मेरो रुमको उयो चाहिँ टेबलहरू चाहिँ हो।
गरेर पैसा कहाँ राख्छ? पैसा चाहिँ कहाँ राखेको रहेछ हौ?
यहाँ हेर्नु न मेरो भित्ताहरू।
रोटी नै रहेछ है यो त।
रोटी यसले नजानेको त्यस्तो बनाएको।
नाना तेरो यो रोटी
आज अन्त मैले यत्तिकै उयो भयो नि त, घरमा आएर भिडियो गर्छु भन्दै थिएँ, थाकेर सुतेँ। अन्त अब चाहिँ म यहाँ भिडियो एडिट गर्नु लागि चाहिँ भिडियो गर्दैछु हो। अनि के भन्नु छ यङजुलाई मेरो भिडियोमा?
हात्ती जस्तो मान्छे।
बाई गाइस, आजको भिडियो त्यस्तै थियो हो। अन्त अब म नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई।
दोजी लिएर आउँदैन म पठाइदिन्छु दोजीलाई, तर आउँदैन होला त्यो।
See in the next vlog. Bye.
मलाई मसिनो गरेर पर बुटेर।